वर्ष अगाडि तिर हेर्ने हो भने 10 वर्ष अगाडि तपाईँको 2 लाख समथिङ कतिजना, 2 लाख समथिङ भनौँ, त्यति मान्छे चाहिँ वैदेशिक रोजगारको लागि वा पढाइको लागि यो त्यो भनेर होइन गएको रेकर्ड छ। तर त्यो 2 लाखबाट अहिले 10 वर्ष पछाडि जाँदाखेरि हाम्रो 8 लाख समथिङ कति पुगिसक्यो कि होइन, एक वर्षमा आफ्नो स्वदेशबाट विदेश जानुभयो होइन। त्यो भनेको त बिस्तारै त देश त खाली हुँदै गइसक्यो होइन। त्यही माथि अब को हुन्छ भन्दाखेरि बुढाखाडा हुन्छ होइन। देशमा अहिले बुढाखाडा बढी छ, युथ छैन होइन। अनि बुढाखाडालाई पार्टीको त त्यत्तिकै अब ए पार्टी भनेपछि बरु छोरालाई त्यागिदिन्छु पार्टी त्याग्दिनँ भने जस्तो त्यो वाला के हुन्छ भनेपछि हामीले यो देशमा रेभोल्युसन ल्याउनु छ भने युथ हुनुपर्छ क्या यो देशमा होइन। जसरी पनि युथ हुनैपर्छ र युथले मेजोरिटीमा नै हुन्छ नि त्यो पार्लियामेन्टभित्र छिर्नको लागि चाहिँ जुन चुनाव चाहिँ लड्न पाउनु पाउँछ भन्ने कुरा। जस्तै आजको लागि मै भनौँ न एक किसिमको लागि, अब अरूलाई इक्जाम्पल नदिउँ, मेरै इक्जाम्पल दिउँ। म 22 वर्ष 23 वर्ष भएँ होइन, म चुनाव लड्न पाउँछु पाउँदिनँ अहिलेको मितिमा मैले पाउँछु पाउँदैन नि। मैले गोली थाप्न त्यो मेरो लागि सौभाग्यको कुरा भयो, मेरो देशको लागि मैले गोली थाप्न पाएँ होइन, त्यो एकदम ठुलो कुरा भयो। तर होइन त्योभन्दा पनि अर्को एक स्टेप ठुलो कुरा भनेको त हामीले नीति बदल्नु पऱ्यो नि त। अनि यो नीति बदल्नको लागि कुनै पनि संविधान कुनै के हो गर्नको लागि त तपाईँको दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार त कदापि हिजोको दिनमा तपाईँ पनि अरूसँग हुन्छ नि मर्ज भएरै गर्नुपर्ने अवस्था थियो होइन। भनेपछि त्यो तरिकाको त अब तपाईँको अहिले जेनजी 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 भनेर दुनियाँ पार्टी खोले पनि थाहा भएकै कुरा हो होइन। 5वटा सिट पनि दिनु सक्दैन, फिक्स कुरा हो होइन, लेखेर राख्दै हुन्छ होइन। 5वटा सिट पनि ल्याउन सक्नेवाला छैन अहिले, जति जेनजी भनेर जो जसले गरिरहेको छ नि 5वटा सिट पनि ल्याउन सक्दैन होइन। त्यो भएको हुँदाखेरि चाहिँ यदि देशलाई चाहिँ एउटा सही दिशामा लाने हो भने होइन त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि अहिले हजुरको जुन अहिले हजुरलाई अब के एउटा आर्ग्युमेन्टमा रिलिज गर्नुभयो होइन, त्यो के भयो, अब त्यसमा पनि कुनै न कुनै ठाउँबाट त हजुरले पनि बुझ्नुभयो होला, एउटा संयन्त्र पनि हुनसक्छ यो कुरा होइन। तपाईँ पनि यो कुरामा अलिकति अवेर हुनुपर्छ, किनकि सर्वोच्चले न्याय गर्न होइन छोडेको छैन भनेको जस्तो न्याय अहिले नि दिँदैछ भनेर देखाएको जस्तो गरेर उनीहरूको बिग प्लानिङहरूको पछाडि के त्यो रहस्यमय अर्को कुरा पनि हुनसक्छ। त्यो कुराहरू पनि तपाईँले ध्यान आकर्षण गर्नुपर्छ होइन। अनि यहाँ धेरैजना हुनुभयो, एकैछिनको लागि उहाँसँग मात्र म 2-5 मिनट कुरा गर्न मिल्छ भने सबैजना।
मिल्छ मिल्छ। हुन्छ।
सरहरू पनि।